नेपाल सम्बत 1145 शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार।
मन्त्रालयलाई जानकारी नदिई उद्योगको लाइन काटिएको भन्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग ऊर्जामन्त्री खड्का रुष्ट। विद्युत बक्यौता विवाद अदालतबाट समाधान खोज्नुपर्ने मन्त्रीको तर्क। सेयर बजारमा 46.5 अंकमाथिको हरियाली, कारोबार रकम समेत 6 अर्ब भन्दा धेरै, 3वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। र तिहार शुरु भएसँगै भक्तपुरका प्रजापती समुदाय माटोका भाँडा बनाउन व्यस्त, बस्ती विकासका कारण माटो पाउनै मुस्किल भएको गुनासो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रंक लाइन विवादमा बक्यौता नतिरेको आरोपमा गत शुक्रबारदेखि उद्योगहरूको लाइन काटेको छ। सञ्चालक समिति अध्यक्ष तथा विभागीय मन्त्रीलाई समेत जानकारी नदिई लाइन काटिएपछि अहिले विभागीय मन्त्री र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच शीतयुद्ध सुरु भएको छ। प्रस्तुत छ नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यवसायहरूबीचको डेडिकेटेड तथा ट्रंक लाइन विवाद समाधानमा सरकारका आगामी कदमबारे ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कासँग गरिएको कुराकानीको सम्पादित अंश।
यो अलि गम्भीरै विषय बन्या छ। 8-10 वर्षदेखि थाँतिरहेको विषय, यसले ऐँजहरू जरा के के भन्छ नि सबै हालिसकेको अवस्था छ। हामी सरकार परिवर्तन हुने बित्तिकै विद्युतको लाइन काटियो उद्योगीहरूको भनिसकेपछि विषयवस्तु नबुझिकन यो वा त्यो भन्नु भएन भनेर दुवै पक्षलाई भनेको प्राधिकरणलाई र व्यवसायीहरूलाई बोलाएर छलफल भयो। छलफल भइसकिसकेपछि कन्क्लुजन चाहिँ केही पनि नआउने, जम्मा दुईवटा कुरा व्यवसायीहरू भन्ने यो अतिरिक्त महसुल हो, अतिरिक्त लाभ लिएको हुनु पर्यो, अतिरिक्त विद्युत उपभोग गरेको हुनु पर्यो। त्यो अतिरिक्त विद्युत उपभोग गर्दा यसको छुट्टै बिल बिजक हुन्छ, जारी हुन्छ, त्यो प्रमाण दिनुहोस्, हामी अहिले पैसा तिर्छौँ भन्ने कुरा गर्नुभयो। यस्ता समस्याहरू आए, विवादहरू आउन सक्छ नि त, त्यसको निराकरण गर्न भनेर नियमन आयोग नै गठन भएको अवस्था पनि छ। र योभन्दा अघिल्ला सरकारहरूले गरेका निर्णयहरू पनि छन्, तिनै निर्णयहरू नै आज चाहिँ विवादित बनाइया छ, विवादित भएका छन् र त्यहाँभित्र पनि थुप्रै प्रश्न छन्। तर यसको निराकरण त गर्नुपर्छ। जति विवाद भयो नि, जे जे भयो नि, हैन, प्रक्रिया पुरा गरेर यसको अन्त हुनुपर्छ। त्यसो भएको कारणले ल तपाईँहरू नि विवाद हामी पनि यही हो भन्न सक्ने स्थितिमा छैनौँ, तपाईँहरू पनि भन्नुहुन्न, सरकारले पनि के भन्ने हो त, प्रयोग गरे त तिर भन्ने हो। अब प्रयोग गरेको के हो भन्दाखेरि प्रमाणित गर्न नसक्ने अवस्थामा भयो। अझ ठुलो चाहिँ यसको छानबिन चाहियो हो कि अदालत जानुपर्ने हो कि, र उहाँहरूलाई केही पैसा पनि अहिले धरोटी जस्तो गरेर राख्न लाउँ, विद्युत पनि जोडौँ र यो गाह्रो प्रक्रिया जुन थियो अदालत जाने कुरा होइन, त्यसो भए त निष्पक्ष निकायले हेर्ने भयो नि त। मैले हेर्दा सरकारका हिसाबले हेर्ने भएँ, प्रयोग गर्यो किन तिरेनौ पनि भन्ने भएँ। अब म सरकार भएको कारणले, सरकारमा भएको कारणले उद्योग व्यवसायीलाई पनि मार्का त पार्न भएन नि त, उनीहरू नै लखेटिए, उनीहरू नै खेरिदिए भने के नियत छ त सरकारको, के उद्योग व्यवसायी चाहिँ नरहनु पर्ने हो त नेपालमा भन्ने प्रश्न उहाँहरूले नै गर्नुहुनुभयो। त त्यो दृष्टिकोणले पनि हेर्नुपर्ने भयो। त्यसो भएको कारणले हामीसँग रहेको सम्मानित अदालतमा स्वतन्त्र निकाय भएका कारणले न्याय निरूपण गर्न जाने बाटो खोलिदिनुपर्छ। नोमिनल एउटा त्यति उहाँहरूले चाहिँ डिपोजिट गरेपछि लाइन जोडिदिएपछि विद्युत पनि उद्योगहरूमा सञ्चालन भयो। उहाँहरूलाई अदालत जाने पनि बाटो दिन पायो भने यो उपयुक्त विकल्प हुन्छ कि भन्ने मलाई लागेको छ। यो यति सजिलै न क्याबिनेटले न सम्मान्यज्यूले न कसैले यही हो भनेर निर्क्योल दिने कुरा चाहिँ छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा असामाजिक क्रियाकलापहरू फस्टाउन नदिइने स्पष्ट पार्नु भएको छ। मंगलबार सशस्त्र प्रहरी बल नेपालको निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विभिन्न शक्तिले साम्प्रदायिक विद्वेष र अराजक क्रियाकलापहरू मार्फत नेपाली मनलाई विभाजित गर्न कोसिस गरेको भन्दै त्यसलाई सफल हुन नदिने बताउनु भएको हो। उहाँले संविधान र कानून विपरीत असामाजिक र अराजनैतिक क्रियाकलापहरू गर्ने प्रयास भइरहेको बताउँदै त्यस्ता क्रियाकलापहरूलाई मौलाउन नदिने पनि स्पष्ट पार्नु भएको छ। उहाँले सशस्त्र प्रहरी बल नेपालको कानून सुधारका लागि सरकार दत्तचित्त भएर लागेको र सो कानून संसदको आगामी अधिवेशनमा अगाडि बढाइने विश्वास पनि व्यक्त गर्नुभयो।
नेपाली मनहरूलाई विभाजित गर्ने साम्प्रदायिक विद्वेष अथवा अरू प्रकारका क्रियाकलापहरू, अराजकता, संविधान विपरीतका क्रियाकलापहरू र कानुन विपरीतका क्रियाकलापहरू, असामाजिक क्रियाकलापहरू, अराजकता मचाउने खालका क्रियाकलाप र प्रयासहरू भइरहेका छन्। ती कुराहरूलाई म प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, ती कुराहरूलाई हामीले कुनै पनि हालतमा यस्ता असामाजिक क्रियाकलापहरूलाई मौलाउन फस्टाउन पनि दिँदैनौँ, सफलताको त कुरै छोडिदिउँ, त्यस्ता कुराहरू नेपालमा सफल हुने दिइने छैन। यस्ता कुराहरूप्रति तपाईँहरू सजग हुनुहुन्छ भन्ने मलाई लागेको छ, तपाईँहरूको सङ्गठन सजग छ भन्ने मलाई लागेको छ। गर्नुपर्ने सरकारका तर्फबाट गर्नुपर्ने प्रयासहरू अघि गृहमन्त्रीजीले भनि पनि सक्नुभयो। हामी कानुनी क्षेत्रमा कानुनमा के के सुधार गर्नुपर्छ र कसरी सुविधा दिनुपर्छ भन्ने कुरा अझ दत्तचित्त भएर लागेका छौँ। आगामी संसदको अधिवेशनबाट हामी यी कुराहरू पनि अगाडि बढाउनेछौँ। कानुनी व्यवस्था पनि अझ बनाउँदै लगिनेछ।
प्रधानमन्त्री ओलीले नयाँ कानून मार्फत सशस्त्र प्रहरी बल नेपालको 30 वर्षे सेवावधि हटाइने जानकारी पनि गराउनु भएको छ। यता कार्यक्रमको अवसरमा गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाइने बताउनु भएको हो। त्यसका लागि अन्तर्राष्ट्रिय मापदण्डसहित थप बीओपीहरूको स्थापना गर्न लागि जानकारी दिनुभयो। गृहमन्त्री लेखकले हाल स्थापनारत बीओपीहरूको स्तर वृद्धि गर्दै समग्र संगठनलाई प्रविधि मैत्री एवं चलायमान बनाउनेतर्फ पनि मन्त्रालय प्रयासरत रहेको जानकारी गराउनुभयो। उहाँले दीक्षित प्रहरीहरूलाई आफ्नो बौद्धिकता, योग्यता, क्षमता र इमान्दारितालाई सदैव सत्य र लोकहितको पक्षमा लगाएर काम गर्न पनि आग्रह गर्नुभयो। त्यस्तै उहाँले सशस्त्र प्रहरी बल नेपालको कानून परिवर्तन गर्न लागि जानकारी गराउँदै यसले सशस्त्र प्रहरीलाई थप सबल, सक्षम र व्यावसायिक बनाउने विश्वास समेत व्यक्त गर्नुभयो।
सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाउन मन्त्रालय लागि परेको छ। यसका लागि अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बीओपीहरूको स्थापना, मौजुदा बीओपीहरूको स्तर वृद्धि गर्दै समग्र सङ्गठनलाई प्रविधि मैत्री एवं चलायमान बनाउनेतर्फ मन्त्रालय प्रयासरत रहेको छ। म के भन्न चाहन्छु भने आफ्नो बौद्धिकता, योग्यता, क्षमता र इमान्दारीलाई सदैव सत्य र लोकहितको पक्षमा लगाउनुहोला। आदरणीय महानुभावहरू, हामीले अहिले सशस्त्र प्रहरी बल नेपालका निमित्त मौजुदा कानुनलाई परिवर्तन गरेर नयाँ कानुन निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ। यो कानुन निर्माणले सशस्त्र प्रहरी बललाई थप सक्षम, सबल र व्यावसायिक बनाउने मैले विश्वास लिएको छु।
गृहमन्त्री लेखकले सशस्त्र प्रहरी बल नेपालको सेवालाई थप विशिष्टीकृत बनाइने भन्दै राष्ट्र सेवामा जोश र ऊर्जाका साथ लाग्न निर्देशन दिनुभएको छ। साताको तेस्रो दिन सेयर बजारमा 46.5 अङ्कमाथिको हरियाली छाएको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 46.69 अङ्कको हरियाली छाएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.76% बढेर 2692.05 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा उछाल आएको हो। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 3.60% बढ्दा होटल तथा पर्यटन विकास बैंक र जलविद्युत समूहको परिसूचक 2% भन्दा धेरैले बढेको छ। त्यस्तै वाणिज्य बैंक, लगानी, जीवन बीमा, लघुवित्त, म्युचुअल फण्ड र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा वित्त, उत्पादनमूलक र व्यापार समूहको परिसूचक पनि 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकममा समेत वृद्धि भएको छ। दिनभर कुल 319 कम्पनीको 1,33,73,000 किता सेयर 6 अर्ब 12 करोड 82 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 1,04,18,000 किता सेयर 5 अर्ब 34 करोड 48 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज कारोबार रकमको आधारमा समृद्धि फाइनान्स अग्रस्थानमा रहेको छ। समृद्धि फाइनान्सको 24 करोड 71 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकममा समेत वृद्धि आउँदा सप्तकोशी विकास बैंक, सानिमा जीआईसी इन्सुरेन्स र कुथेली बुखारी साना जलविद्युत लिमिटेडको सेयर मूल्य 10%ले बढेर सर्किट लागेको छ। त्यस्तै कर्पोरेट विकास बैंक र साना लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखा मुद्रा व्यवस्थापन विभागमा सुनको असर्फी किन्ने सर्वसाधारणको भीड लागेको छ। राष्ट्र बैंकको बबरमहल स्थित टक्सार महाशाखा मुद्रा व्यवस्थापन विभागमा धनतेरसमा सुनको असर्फी लिन भीड लागेको हो। धनतेरसको दिन धातु, सुनका गरगहना, भाँडाकुँडा किन्ने प्रचलन समेत रहेको छ। त्यस्तै तिहारको लक्ष्मी पूजाको दिन पूजामा सुन चाँदीका सिक्का चढाउने चलन छ। त्यसैले टक्सार विभागमा सुनको असर्फी किन्न सर्वसाधारणको भीड बिहानदेखि लागेको हो। असर्फी किन्नका लागि सर्वसाधारण बिहान 6 बजेदेखि लाइन लागेका थिए। राष्ट्र बैंकले 2.5 ग्राम तौलको सुनको सिक्का बिक्री गरिरहेको छ। असर्फी आज दिउँसो 4 बजेसम्म लिन पाइनेछ। राष्ट्र बैंकका अनुसार एक व्यक्तिले एउटा मात्रै सुनको असर्फी पाउने जनाएको छ। त्यस्तै राष्ट्र बैंकले चाँदीको सिक्का पनि गत आइतबारदेखि बिक्री खुला गरेको थियो। टक्सार महाशाखाले 10 र 25 ग्रामको लक्ष्मी, गणेश र गजलक्ष्मी तथा गाई अङ्कित चाँदीको सिक्का बिक्री गरिरहेको छ। तिहार सुरु भएसँगै भक्तपुरका प्रजापती समुदाय माटोका भाँडा बनाउन व्यस्त देखिएका छन्। माटोको पालादेखि कलशहरू बनाउन यति बेला प्रजापती समुदायलाई भ्याइ नभ्याइ भएको हो। माटोका भाँडा अरू बेला पनि माग आउने गरे पनि तिहारको समयमा भने अन्य समयको तुलनामा बढी माग आउने प्रजापती समुदायको भनाइ छ। माटोका भाँडाको माग प्रत्येक वर्ष बढ्दै गइरहे पनि भाँडा बनाउने माटो प्राप्त गर्न भने कठिन हुँदै गएको प्रजापती समुदायको भनाइरहेको छ। सुरुमा जता गए पनि माटो खनेर ल्याउन पाइने, तर अहिले प्लटिङका कारण माटो पाउन मुस्किल भएको उनीहरूले बताएका छन्।
पहिला बच्चादेखि नै काम गरिरहेको काम त अहिले चाहिँ पहिला बिचमा एकछिन छोड्यो, अहिले फेरि गर्न थालेको हो। यो चाहिँ माग त ठिक ठिकै छ। माग त पहिला पनि 2 रुपियाँ नै हो, अहिले पनि 2 रुपियाँ नै हो। हाम्रो माटोको भाँडोको पनि माग त्यतिकै छ। तर पहिला पहिला दाँजोमा चाहिँ घट्न त धेरै घट्या हो। तर त्यसै पनि अहिले पनि यो माटोको दियोहरू चाहिँ अहिले पनि युज गर्नेहरू धेरै नै छन्।
पहिलो वर्षभन्दा यस वर्ष एकदम घटिरहेछ माग। अहिले आर्थिक अवस्था कमजोर, आर्थिक सङ्कट आएकोले हो कि केले हो चाहिँ अहिले चाहिँ यसपालि चाहिँ माग कमै छ। धेरै जसो काठमाडौँ उपत्यकाभित्र नै हो, अरू ठाउँमा अलिक जानु त जान्छ तर अलिअलि मात्र जान्छ। पोखरा, धादिङ त्यसै त्यतातिर पनि जान्छ। रेट त अब समयअनुसार अलिअलि बढिरहेछ, तर चाहिँ माग घटिरहेछ। हाम्रो आफ्नै परिवारले गर्ने काम भएकोले चाहिँ अब ठिकै गुजारा चलिरहेछ।
सामानमा चाहिँ बनाउनको लागि यो माटोहरू अभाव होइन, यो दाउराहरू इन्धन बाल्ने इन्धन समस्या कम कम हुँदै गइरहेछ झन्झन। त्यही हो, अब सहज रूपमा भइयो भनेदेखि अब काम सुचारू हुन्छ, अब सहज भएन भनेदेखि भोलि पर्सि काम गर्न मुस्किल पर्छ।
अहिले सब त्यो माटो लिने ठाउँमा प्लानिङ घर सबै भइसक्यो, माटो छैन। अब यो त यो प्लानिङ गर्ने त्यहाँ माटो भेट्यो, यो त प्रजापतिहरूलाई काम लाग्ने माटो हो कि भनेर परीक्षण गराउन यहाँ ल्याउँछ। अनि यो माटो भए हुन्छ, हामीलाई हुन्छ भाँडो बनाउनलाई भन्यो भने तिनीहरूले लोड गरेर ल्याउँछ, कहिले 15,000 कहिले 17,000। अहिले त तयारी माटो पनि पाउँछ, उनीहरूले नै रेडी बनाएर पेलेर ल्याइदिन्छ। एक पोखाको 50 रुपियाँ लिन्छ यत्रो। त्यो भन्नु पर्यो भने त्यो ठुलो भाँडो बनाउनु पर्यो भने त्यो त्यति फाइदा छैन 50 रुपियाँको माटो। अब ठुलो बनाए तिनवटा बनाए हामीलाई अब एउटाको भनौँ न 40 रुपियाँ लिन्छ, 120 रुपियाँ आउँछ, तिनवटा लगभग 60-70 रुपियाँ मात्र फाइदा हुन्छ। आफूले काम गरे खोइ, दाउरा बाले खोइ, त्यस्तो छैन अहिले खास। हामीले त सरकारले दिनुपर्छ यो माटो खानी, किनेर साध्यै छैन अहिले। त्यसैले यो लोप हुँदै गएछ अहिले। यो अहिले नयाँ जेनेरेसनको बच्चाहरूले यो माटोमा त्यति वास्तै छैन। ए किन्नुपर्छ, केही फाइदा छैन, के बनाउनु, बरु बाहिर जान्छ।
प्रजापति परिवारले नै गर्ने काम भएकाले कामलाई निरन्तरता दिएको र गुजारा चलिरहेको पनि उनीहरूले बताएका छन्। तर माटो पाउन मुस्किल हुँदै गएपछि आफ्नो पुस्तौँदेखिको पेसा लोप हुने चिन्ता उनीहरूलाई छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले विद्यमान अवस्थामा सरकारले वैद्यखाना चलाउन सक्ने अवस्था नरहेको जनाएको छ। धन्वन्तरी जयन्ती तथा आरोग्यता दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विभागले कानूनी अवस्थामा परिवर्तन नगर्ने हो भने नेपालमा वैद्यखाना चलाउने अवस्था नरहेको निष्कर्ष सुनाएको हो। विभागका महानिर्देशक डाक्टर प्रदीप केसीले अमला टिपेर आय आर्जन गर्छु भन्नेहरूलाई समेत 10 ठाउँमा कर लगाएर गरिखाने अवस्था नरहेको उल्लेख गर्दै त्यसै कारण नेपालमा कुनै पनि वैद्यखाना सरकारले सञ्चालन गर्न सक्ने अवस्था नभएको बताउनुभयो। उहाँले सिंहदरबार वैद्यखानालाई सुचारू गराउन पनि सरकारले विद्यमान कानून अवस्थामा परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। उहाँले स्वस्थ नागरिक बन्नका लागि योग र ध्यानमा जोड दिन पनि आग्रह गर्नुभयो।
पाखा पखेरामा अमला अहिले पाक्न थाले, त्यसलाई ल्याउनलाई 10 ठाउँमा ट्याक्स तिर्नुपर्छ। बाँदरले जुन अब खाना छोडिसक्यो त्यो अमला, त्यसलाई कसैले टिपेर ल बेच्छु न दुई पैसा कमाउँछु भन्न थाल्यो भने पनि त्यो खालका हडल छन्। यी चिजहरू चेन्ज भएन भने वैद्यखाना होइन, अबका जुन वैद्यखाना बने पनि सरकारले चलाउन सक्दैन। जडीबुटी त्यस्तै भइसक्यो होइन, आफै खेती गर्न त्यो सम्भावना नहोला अथवा पकेट एरियामा त्यो खालको पनि एउटा म्यासेज छ हाम्रो भोलि। धेरै लामो भयो क्या, छोटकरीमा भन्दा यी नै कुरा हुन्। स्वस्थ बन्ने प्रयास गरौँ सबैले। यो कसैले अरूले भनेर कहीँबाट भन्दा पनि यी चिजहरू ज्ञान गऱ्यो भने अब म पनि अलिअलि प्रयासरत छु होइन, सानातिना योगहरू गर्ने बिहान यसो चाहिँ ध्यान, यो दृष्टिलाई पनि आँखालाई पनि अलिक एकछिन बन्द गरेर अडिन सक्नु, त्यो पनि इनर्जी कन्जर्भेसन रहेछ कि।
विभागले आयुर्वेद मानव स्वास्थ्यका लागि अति उपयोगी भएकाले यसको प्रचार प्रसारमा जोड गर्नुपर्ने पनि जनाएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसीका अध्यक्ष योगेन्द्र कुँवरले जलवायु परिवर्तनले श्रम रोजगारीको क्षेत्रमा चुनौती सिर्जना गरेको बताउनु भएको छ। मंगलबार संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै जेटियुसिसीका अध्यक्ष कुँवरले विश्वमा जलवायु परिवर्तनमा भएको असरले रोजगारको क्षेत्रलाई प्रत्यक्ष असर पारेको बताउनुभयो। उहाँले श्रम रोजगारमा जलवायु परिवर्तनका विषयमा सरकारले व्यवस्था गरेको समेत आरोप लगाउनु भएको छ। उहाँले जलवायु परिवर्तनका कारण श्रमिकले काम गर्ने समयमा समेत असर परेको भन्दै दिउँसोको समयमा काम गर्न नसक्दा बिहान बेलुका काम गर्ने अवस्था रहेको बताउनु भएको छ। पर्वतारोहणको क्षेत्रमा श्रमिकलाई थप चुनौती रहेको पनि उल्लेख गर्नुभयो। त्यस्तै सवारी साधनमा आएको परिवर्तन, कृषिमा बेमौसममा पानी पर्दा कृषिमा समेत असर पर्नुका साथै निर्माणको क्षेत्रमा पनि बढी जोखिम भएको बताउनुभयो।
जलवायु परिवर्तनले गर्दा हाम्रो कार्यघण्टा नै अहिले परिवर्तन भएको छ। जुन अब अहिले दिउँसोको समयमा काम गर्न सक्ने अवस्थाहरू छैन। अब काम गर्ने कुराहरू चाहिँ बिहान बेलुका काम गर्नुपर्ने अवस्थाहरू छ। र अघि भर्खरै साथीहरूले यहाँ कार्यक्रममा भन्नुभयो पर्वतारोहणका सन्दर्भमा अब हिजो चाहिँ के भने कुनै पनि बेला कुनै पनि किसिमको चाहिँ मौसममा परिवर्तन हुन सक्ने अवस्थामा पर्वतारोहण चाहिँ अत्यन्त जोखिम भएर गएको अवस्थाहरू छ। अर्कोतिर यातायातका सेक्टरमा अहिले जुन किसिमको चाहिँ अहिले यो परिवर्तन भइरहेको छ, यो जुन जस्ट ट्रान्जिसनको कारणले गर्दाखेरि रोजगारीहरू गुमिरहेको अवस्थाहरू छ। अब अहिले के भनेदेखि इभी गाडीमा इभीमा परिवर्तन भइरहेको छ हाम्रा गाडीहरू, यातायातका साधनहरू। त्यसले गर्दाखेरि के भइरहेको छ त भनेदेखि हाम्रो हिजो काम गरिरहेका जो साथीहरू चाहिँ पेट्रोलियम गाडी, डिजेल गाडीमा अभ्यस्त भएका जुन साथीहरू, जुन किसिमको चाहिँ मेकानिक्सहरू छ, उहाँहरूको चाहिँ क्यापासिटी इन्हान्स गरेर उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ क्षमता बढाएर उनीहरूलाई त्यसमा परिवर्तन गर्नुपर्ने अवस्थाहरू छ। त्यस्तै कृषिमा के छ त भनेदेखि बाढी पहिरोको कारणले गर्दाखेरि बेमौसमी जुन के अरे एउटा के भने बेसिजनमा पानी पर्ने, बेस सिजनमा अत्यधिक घाम लाग्ने जस्ता कामले गर्दाखेरि हाम्रो कृषि उत्पादनको कल्चर, त्यसको साइकल नै एउटा परिवर्तन भएको अवस्थाहरू छ। र त्यति मात्र होइन, जुन किसिमका चाहिँ अहिले विभिन्न खालका महामारीहरू, विभिन्न खालका रोग व्याधिहरू, तराईमा लाग्ने रोगहरू अहिले पहाड हिमालसम्म पुगेको छ, हिमालमा लाग्ने रोगहरू तराईमा पुगेको अवस्थाहरू छ। र अर्कोतिर के छ भने कन्स्ट्रक्सनको सेक्टरमा भन्ने हो भनेदेखि चाहिँ अझ बढी जोखिमहरू छ।
उहाँले जलवायु परिवर्तनको असरले मजदुरहरूलाई विभिन्न किसिमका रोगहरू लाग्न थालेको जानकारी गराउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। मंगलबार पत्रकारहरूसँगको कुराकानीमा माओवादी केन्द्रका अध्यक्ष दाहालले सरकारको 100 दिन असफल रहेको उल्लेख गर्नुभयो। उहाँले सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको गुनासो गर्दै सरकार निर्माणको उद्देश्य नै गलत रहेको जिकिर गर्नुभएको छ। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको भन्दै अध्यक्ष दाहालले अहिले नै वर्तमान सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफूहरू नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सरकार ढालेर जनतालाई पुनः हैरानी बनाउने मनसाय नरहेको बताउनुभयो। सरकारले जनताका लागि काम नगरेको भन्दै सरकार राम्रो उद्देश्यमा नै आधारित नदेखिएको आरोप पनि लगाउनुभयो।
सरकारको 100 दिनको कुरा हो। अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरियो, यो राष्ट्र र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ। यसले सरकार गठनको विधिको हिसाबले, प्रक्रियाको हिसाबले, समयको हिसाबले, ठाउँको हिसाबले भनेर मैले भनेको थिएँ। नभन्दै 100 दिनसम्मको हेर्दा चाहिँ यो सरकार सफल भएको मान्न सकिँदैन, सरकार असफल नै छ। तर फेरि सरकार त बनेकै छ। मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र जनताप्रति अझ बढी गम्भीर संवेदनशील होस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ र यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन। किन त्यसो गरेर फेरि जनतालाई हैरान पार्ने भन्दा यो सरकारले राम्रो गरिदियो हुन्थ्यो भन्ने छ मलाई। तर मलाई यो पनि छ कि यो सरकारले राम्रो गरिराखेको छैन र यो राम्रो गर्ने उद्देश्यमा नै आधारित देखिएको छैन। जुन किसिमको तरिकाबाट आएको छ त्यहाँ मलाई डाउट चाहिँ छ, त्यो आलोचना चाहिँ मेरो रहिरहेको छ।
माओवादी केन्द्रका अध्यक्ष दाहालले राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील बन्न सरकारलाई सुझाव दिँदै जनताको पक्षमा सकारात्मक काम गर्न पनि आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देलले आगामी उपनिर्वाचनमा आम मतदाताले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताउनु भएको छ। तीनवटै ठूला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएकाले आगामी उपनिर्वाचनमा जनताले उनीहरूलाई पराजित गर्नुपर्ने अध्यक्ष लिङ्देलको जिकिर थियो। पार्टीको कीर्तिपुर नगर कमिटिले मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले ठूला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहभागी हुने काम कसैले पनि नगर्न आग्रह गर्नुभयो। अध्यक्ष लिङ्देलले रवि लामिछाने नेतृत्वको रासोपालाई हावादारी पार्टीको संज्ञा दिँदै सो पार्टीसँग देशलाई अघि बढाउने कुनै योजना नभएको दावी गर्नुभयो। उहाँले आफ्नो पार्टी मात्रै सुशासनको पक्षधर पार्टी रहेकाले जनताले उपनिर्वाचनमा साथ दिने विश्वास समेत व्यक्त गर्नुभयो।
जित निश्चित छ। राप्रपाले नजितेर कसले जित्छ त ल भन्नुहोस् त। राप्रपालाई भोट नदिएर त्यही काङ्ग्रेसलाई भोट दिने, त्यही एमालेलाई भोट दिने, त्यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो अनि त्यो बर्बादीमा फेरि आफै सहभागी हुने कीर्तिपुरवासी, कि कुनै अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन, भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन, त्यसै चाहिँ नि अलग्गै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गर्ने। देखेको जानेको पार्टीको हिसाबले पनि म फेरि भन्छु, नेपालको राजनीतिमा राप्रपा बाहेक अर्को मनसा बाचा कर्मणा भ्रष्टाचारको विरोधी सुशासनको पक्षधर पार्टी कुन छ ल भनेर म सोध्न चाहन्छु। व्यक्तिको हिसाबले पनि तपाईँले आफ्नै नगरमा टेस्ट गरिसकेको मान्छे, हिजो केही समय तपाईँले जिम्मेवारी दिइसकेको मान्छे, संसार हेरेर डुलेर देखेको मान्छे कि संसार कसरी बनिराखेको छ र संसार बनेको देखेर मेरो नगर पनि मेरो देश पनि यसरी बनाउन पाए हुन्थ्यो भनेर मनमा एउटा हुटहुटी पालेको मान्छे जसले भन्छ म मेरो तलब भत्ता पनि लिँदिनँ भनेर भन्छ।
राप्रपा अध्यक्ष लिङ्गदेनले आफ्नो पार्टीले जितेका स्थानीय तहले नमुना योग्य काम गरेको दावी गर्दै उपनिर्वाचनमा जनताले साथ दिने विश्वास समेत व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मन्त्रालयलाई जानकारी नदिई उद्योगको लाइन काटिएको भन्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग ऊर्जामन्त्री खड्का रुष्ट। विद्युत बक्यौता विवाद अदालतबाट समाधान खोज्नुपर्ने मन्त्रीको तर्क। सेयर बजारमा 46.5 अङ्कमाथिको हरियाली, कारोबार रकम समेत 6 अर्ब भन्दा धेरै, 3वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। र तिहार सुरु भएसँगै भक्तपुरका प्रजापती समुदाय माटोका भाँडा बनाउन व्यस्त, बस्ती विकासका कारण माटो पाउनै मुस्किल भएको गुनासो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।
नेपाल सम्बत 1145 शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार।